दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु कार्यक्रम उद्योगमा। उद्योगलाई लिएर आइसकेको छु म कार्यक्रम सञ्चालक सुमन कोइराला। प्रत्येक हप्ता कुनै व्यवसाय, कुनै उद्योगसँग गएर त्यो उद्योगका बारेमा जानकारी लिने र औद्योगिक क्षेत्रसँग सम्बन्धित रहेर बहस गर्ने कार्यक्रम हो उद्योग। उद्योगलाई तपाईँले एरिना टेलिभिजन मार्फत हेरिराख्नु भएको छ र यही कामलाई निरन्तरता दिनका लागि साना व्यवसाय सञ्चालनले ठुलो भूमिका खेल्छ देश विकासमा भन्ने ठानेर हामीले आज यस्तै एउटा साना व्यवसाय सञ्चालक र साना व्यवसायका बारेमा जानकारी लिएर आएका छौँ। न्यू गोर्खाली खुकुरी उद्योगमा आज हामी आइपुगेका छौँ। खुकुरी व्यवसाय कस्तो छ त? खुकुरी व्यवसाय नेपालको इतिहाससँग सम्बन्धित पनि छ। यो व्यवसायले कस्तो मार्केट लिइरहेको छ, यसका बारेमा जानकारी लिनका लागि आज हामी गोर्खाली खुकुरी उद्योगमा आइपुगेका छौँ। यसै उद्योगका सञ्चालक दीपक विश्वकर्मालाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद। र यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार व्यक्त गर्न चाहन्छु।
गोर्खाली खुकुरी उद्योग, न्यू गोर्खाली खुकुरी उद्योगको स्थापना कहिले भयो?
यस उद्योगको स्थापना 2052 सालमा भएको हो अनि त्यसपछि यो लगातार निरन्तरता अहिलेसम्म चलेर आइरहेको छ।
खुकुरी उद्योग स्थापना गर्ने सोच कहाँबाट आयो? यसको मार्केट सुरुका दिनमा कस्तो थियो र अहिले कस्तो छ?
यो अब खुकुरी व्यवसाय चाहिँ अब हाम्रो विश्वकर्माहरूले उत्पादन गर्ने हतियार भएको हुनाले पनि अब पहिलेदेखि बुवाहरूले र गाउँ छिमेकमा यो उत्पादन गर्दै गरेको देखिरहेको हुनाले र यसलाई अलिकति खुकुरीलाई चाहिँ अलिकति व्यवस्थित गरेर अलिकति गुणस्तर वृद्धि गरेर अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालीको एउटा पहिचानलाई, चिनारीलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ लैजान सकिन्छ, अलिकति चिनाउन कसरी सकिन्छ भन्ने उद्देश्यले यो पेसा व्यवसाय सुरु गरियो र यसलाई अहिले गरिराख्दाखेरि यसलाई अहिले निरन्तरता पनि लगभग दिइरहेको अवस्था छ।
स्थापना कालमा कति पुँजीमा स्थापना गर्नुभएको थियो यसलाई?
स्थापना कालमा यसलाई लगभग मैले 8-10 लाख रुपियाँ लगानी गरेर सुरुवात गरेको थिएँ।
भने अहिलेको स्थितिमा के छ?
अहिलेको स्थितिमा त खुकुरीको व्यवसाय एकदम नराम्रो अवस्थामा छ। जब यो कति साल पो भुइँचालो आएको, यो भुइँचालो आएदेखि चाहिँ लगभग खुकुरी व्यवसाय चाहिँ एकदम डामाडोल अवस्थामा छ र अहिले पनि त्यही अवस्था छ।
किन भुइँचालोले खुकुरी व्यवसायलाई के कारणले असर गर्यो?
यो भुइँचालोले चाहिँ अब जस्तो भुइँचालो आउनुभन्दा धेरै 5-7 वर्ष अगाडि चाहिँ यो अलिकति पश्चिमा राष्ट्रहरूमा चाहिँ बढी यो बिक्री वितरण व्यवसाय हुन्थ्यो, तर यो लगभग 5-7 वर्षपछि चाहिँ चाइनिज बजारमा चाहिँ खुकुरीको माग अत्याधिक भएको हुनाले त्यहाँको बजारले चाहिँ नेपाली खुकुरी लगभग 70-80% थेगेको हुँदाखेरि जुन यो भुइँचालो आएपछि हाम्रो तातोपानी नाका बन्द भयो र त्यस तातोपानी नाकाबाट चाहिँ चाइनिज पर्यटकहरू बढी आउने गर्दथे र त्यो नाका बन्द भएपछि अलिकति चाइनिज पर्यटकहरू कम आउने भएको हुनाले गर्दाखेरि यसले खुकुरी व्यवसायलाई पनि असर पारेको अवस्था हो।
बजारको सन्दर्भमा नेपाली बजारमा भन्दा बेसी खुकुरी विदेशी बजारमा माग छ?
यो नेपाली बजारमा त 2-3% पनि छैन, लगभग 95% खुकुरीको मार्केट त अन्तर्राष्ट्रिय बजार नै हो।
तपाईँहरूको खुकुरी यो जुन गोर्खाली खुकुरी छ, कहाँ कहाँ गइरहेको छ?
यो खुकुरी लगभग सबै देशहरूमा गइरहेको छ। America, Europe, German, France, Russia, बेलायत, अब चाइनामा त 80% खुकुरी जान्छ भनेर मैले अघि नै भनिसकेँ र प्रायः सबै देशहरूमा गइरहेकै हुन्छ खुकुरी।
यो खुकुरी व्यवसायमा चाहिँ अब यत्रो बजार छ, अन्तर्राष्ट्रिय बजारलाई यसले समेटिराखिरहेछ, कतिको व्यवस्थित भएर उद्योगहरू लागेको पाउनु भएको छ?
व्यवस्थित त अब खासै भएको छैन। अब जुन पुरातन शैलीबाट उत्पादन गर्ने एउटा छ त्यही नै तरिका छ। अहिले नयाँ आधुनिक शैलीहरू कुनै पनि आएको छैन, जसले गर्दा अब यो पेसामा लाग्नेहरू, व्यवसायमा लाग्नेहरू बिस्तारै चाहिँ यस पेसा व्यवसायबाट चाहिँ विमुख हुँदै गइरहेको अवस्था छ, छोड्दै गइरहेको अवस्था छ र यस व्यवसायलाई पनि हामीले अलिकति व्यवस्थित गरेर चाहिँ अलिकति आधुनिक तरिकाले उत्पादन गर्न लग्यौँ भने यसको पनि अलिकति अन्तर्राष्ट्रिय बजारमा माग छ। जुन नेपालको एउटा चाहिँ गौरवशाली एउटा वीरताको प्रतीक भनिन्छ। त्यसले गर्दा पनि यसको माग चाहिँ संसारभरि रहेको छ। तर अब यसलाई बनाउने उत्पादन गर्ने चाहिँ विश्वकर्माहरूको एउटा पुरानो एउटा उत्पादन गर्ने शैलीको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू आइरहेको छ र यसलाई चाहिँ अब सबै पक्षले विशेष ध्यान दिनुपर्छ। यसलाई कसरी आधुनिक तरिकाले उत्पादन गर्न सकिन्छ, बनाउन सकिन्छ भन्नेतर्फ सबैजनाले लाग्नुपर्ने अवस्था छ।
यो न्यू गोर्खाली उद्योग न्यू किन भयो? मैले थोरै इन्ट्रेस्टिङ कुरा जान्नु पऱ्यो।
यो किनभने अब न्यू भन्नाले अब गोर्खाली खुकुरी उद्योग, गोर्खाली खुकुरी हाउस यस्ता नामहरू थिए। अब त्यसमा मैले अब एउटै नाम मिल्न जान्छ भनेर न्यू राखेर न्यू गोर्खाली खुकुरी उद्योग राखेको हो।
गोर्खाली खुकुरी उद्योगमा वर्तमान समयमा, अहिलेको समयमा दैनिक कतिवटा खुकुरीहरू उत्पादन भइराखेको छ?
दैनिक रूपमा लगभग 30-40 पिस खुकुरी उत्पादन भइरहेको छ। अब यो कहिले अलिकति बढी पनि हुनसक्छ, कहिले अलिकति कम पनि हुनसक्छ, यस्तै अवस्था छ।
यसको मूल्य कतिको पाइन्छ? के छ यसको मूल्यहरू, कस्तो पाइन्छ?
यसको मूल्य अब 600-700 रुपियाँदेखि लिएर 4-5 हजार, 6-7 हजार, 8-9 हजार रुपियाँसम्म यसको पिसको एक पिसको मूल्य पर्न आउँछ। अब यसको चाहिँ यो डिजाइनहरू, यसको मेहनतहरूमा भर पर्दछ।
यो खुकुरी उद्योगले अहिले यसरी खुकुरी उत्पादन गरिरहेको छ, कस्ता कस्ता समस्याहरू, अघि तातो पानी भन्सार बन्द भएको कुरा त उठिहाल्यो, अरू अन्य कस्ता कस्ता खालका समस्याहरू फेस गरिराख्नु परिरहेको छ?
हजुर, अरू अब बेला मौकामा अलिकति कच्चा पदार्थहरूको समस्या हुन आउँछ। अब कच्चा पदार्थमा पनि अब कोइला चाहिन्छ। अब कोइला अहिले यो पछिल्लो समयमा अब जङ्गलको कोइला अहिले अब पाउन छोड्यो र अब अलिकति जङ्गलको चाहिँ कोइलाले गर्दा त्यसको चाहिँ अर्को विकल्पको रूपमा चाहिँ हामीले अहिले पत्थर कोइला जुन इँटा भट्टाहरूमा प्रयोग भएर चाहिँ प्रयोग भएर फेरि चाहिँ प्रयोग हुन नसकेको हुन्छ कोइलाहरू, त्यस्ता प्रकारका कोइलाहरूले हामीले अहिले चाहिँ सञ्चालन गरिरहेका छौँ र त्यो कोइला पनि बेला मौकामा पाउन गाह्रो पर्दछ। त्यसै गरी अब फलामहरू पनि अब अलिकति चाहिँ सहज रूपमा पाउँदैन। अब स्प्रिङहरू चाहिन्छ। अब स्प्रिङहरू कहिलेकाहीँ बजारमा सर्टेज हुन आउँछ। त्यस्तै बिँडको काठ पनि अब जङ्गलबाट आएको हुनाले अब त्यो मिलमा कुनै बेला सर्टेज हुन्छ, कुनै बेला अब त्यो खालको काठहरू पाउँदैन। अब कच्चा पदार्थहरूको पनि बेला मौकामा अलिकति समस्याहरू, सर्टेजहरू हुने गर्दछ।
भनेपछि समस्याहरू थुप्रै छन्, त्यसका बावजुद पनि तपाईँहरूले खुकुरी उत्पादन गरिराख्नु भएको छ।
हजुर, समस्याहरू त धेरै नै छन्, तर अब त्यसको बावजुद पनि उत्पादन चाहिँ अब दुःख सुख गरिरहेका छौँ।
दर्शकवृन्द, न्यू गोर्खाली खुकुरी उद्योगका सञ्चालकसँग हामी कुराकानी गरिरहेका छौँ। खुकुरी व्यवसायमा के कस्ता समस्याहरू छन् त्यसका बारेमा थोरै बहस गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको, तत्पश्चात फेरि पनि हामी आउने नै छौँ। दर्शकवृन्द, पुनः स्वागत गर्दछु कार्यक्रम उद्योगमा। उद्योग कार्यक्रममा आज हामी आइपुगेका छौँ न्यू गोर्खाली खुकुरी उद्योगमा। खुकुरी उद्योगका समस्याका बारेमा हामीले छलफल गरिरहेका छौँ र त्यही कुरालाई फेरि पनि जोडौँ। फेरि पनि मैले तपाईँलाई स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
यो नयाँ पुस्ताहरू यो व्यवसायमा कतिको आकर्षित भइरहेका छन्, के छ?
नयाँ पुस्ताहरू चाहिँ अहिले यस व्यवसायमा आकर्षित भएको पाइँदैन, किनभने यो एउटा पुरानो शैलीद्वारा उत्पादन गरिने भएको हुनाले दुःख, मेहनत र कडा परिश्रम गर्नुपर्ने भएको हुनाले यसमा अहिले आकर्षित भएको पाइँदैन। र लगभग 35-40 वर्षदेखि उताका दाजुहरू अथवा बुवा काकाहरूले नै यस खुकुरीलाई चाहिँ उत्पादन गरिराख्नु भएको छ। उहाँहरूले नै अहिलेसम्म यस व्यवसायलाई धानिराख्नु भएको छ।
नेपालमा यो खुकुरी उत्पादन जुन छ यसलाई बिजनेसको हिसाबले लगिएको धेरै भएकै छैन, होइन?
हजुर।
यहाँ कामलाई अलिकति अब तल्लो यता भन्ने, होइन, यो भनेको चाहिँ अलिक तल्लो जातकोले गर्ने हो भनेर एउटा कामलाई अवहेलना गर्ने वातावरण पनि थियो। यो चाहिँ पछिल्लो समयमा कतिको परिवर्तन भएको पाउनु भएको छ? किनकि आजकल यस्ता व्यवसायहरूमा अन्य मान्छेहरू पनि लागेका छन्, पढाइ सँगसँगै कतिको यो चाहिँ भनौँ न शिक्षाको लेभल माथि हुँदै जाँदा यो सोचाइ कतिको माथि उठ्दै गएको देख्नु भएको छ?
अब यो कस्तो छ भने अब हामी यही विश्वकर्माहरूले अब तपाईँले भने जस्तो अलिकति तल्लो जात भनौँ न, अब त्यस्तो जातिले बनाएको खुकुरी चाहिँ हामी बोकेर चाहिँ संसारमा चाहिँ यो गोर्खालीको चिन्ह हतियार हो, यो गौरवशाली चिन्ह हो, वीरताको प्रतीक हो भनेर देखाउँछौँ। तर त्यही खुकुरी बनाउने उत्पादन गर्ने व्यक्तिलाई चाहिँ हामी सानो अलिकति निच भनेर सम्झन्छौँ। त्यो एउटा गलत हो। यदि ती निच अथवा अलिकति सानो जातिकोले यस खुकुरीहरू उत्पादन नगरिदिएको भए हामी कसरी संसारमा चाहिँ वीर गोर्खालीको हतियार खुकुरी भनेर देखाउन पाउँथ्यौँ होला र। त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा त अब अलिकति शिक्षाको चेतना अलिकतिले गर्दाखेरि पनि धेरै त्यो चाहिँ त्यस्तो प्रकारको अलिकति समस्याहरू चाहिँ अब हट्दै गइरहेको छ। अहिले त अब विभिन्न जातिहरूकोले पनि बिस्तारै यस व्यवसायलाई अँगाल्दै आइराख्नु भएको छ, गरिरहनु भएको छ, सबैजनाले गर्नुभएको छ। तर यस पेसा व्यवसाय गर्नेलाई चाहिँ अलिकति सबै पक्षबाट चाहिँ अलिकति हौसला, अलिकति सम्मान दृष्टिले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, कुनै पनि व्यवसायमा सम्मान हुनु आवश्यक छ। व्यवसायलाई परिमार्जित गरेर लान र प्रविधिसँग जोड्नका लागि तपाईँहरूले कस्तो पहल गरिराख्नु भएको छ?
प्रविधिसँग जोड्नको लागि अब यसलाई अलिकति हेमरिङको काम भन्छ यसलाई, जुन अब फलाम लिएर जुन पिटिन्छ त्यो चाहिँ एउटा मेसिन हुँदो रहेछ। मैले यो विभिन्न ठाउँमा गएर चाहिँ हेरेर यसले कसरी चाहिँ खुकुरीलाई पनि यो मेसिन चाहिँ लाई चाहिँ हामीले उत्पादन गर्नको लागि यसलाई हामीले सहयोग के भन्छ युज गर्न सकिन्छ भनेर मैले चाहिँ अनुसन्धान गरेर आएको थिएँ। र त्यो मेसिनलाई अलिकति लगभग धेरै नै मूल्य पर्दो रहेछ। त्यो मेसिनहरू लगभग इन्डियामा पाइँदैन रहेछ, चाइनातिर पाइँदो रहेछ, अब अरू अन्य राष्ट्रहरू पनि पाउँछ, त्यहाँ चाहिँ अलिकति धेरै नै महँगो पर्छ। अब त्यो मेसिनहरू लिएर चाहिँ हामीले यहाँनिर उत्पादन गर्न सकेको खण्डमा अलिकति छिटो तरिकाले, सजिलो तरिकाले हरेक कुराहरूबाट पनि यस खुकुरी उत्पादन गर्नको लागि सहयोग हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने मलाई लागेको थियो।
खुकुरी उत्पादन अन्तर्राष्ट्रिय बजारमा छ। अहिले खुकुरी उत्पादन भन्दा पनि बिक्री वितरण हामीले निर्यात गरिरहेका छौँ विदेशी देशहरूलाई। तपाईँले पनि स्वयं निर्यात गरिराख्नु भएको छ धेरै देशहरूलाई। खुकुरी उत्पादनमा नेपाल नै मात्र एउटा देश हो कि अन्य देशहरूले पनि खुकुरीको उत्पादन गर्छन्?
खुकुरी उत्पादन चाहिँ अब हामीले जाने बुझे अनुसार चाहिँ नेपालमै मात्र हो, अन्य देशहरूमा छैन। अब यो किनभने अब हातले उत्पादन गर्ने हस्तकलाको वस्तु पनि हो। यसलाई अब पिटेर यसलाई चाहिँ अब पाइन हालेर एउटा धारलाई एकदम कडा बनाएर गरिने भएको हुनाले यो हातले जस्तो अरू मेसिनहरूबाट उत्पादन भएको नहुने भएको हुनाले र अर्को कुरो अब संसारभरिबाट यो अनलाइनबाट अथवा खुकुरीहरूको अथवा फलामको औजारहरूको विभिन्न डिजाइनहरूको अब चाहिँ अर्डरहरू पनि आउँछ। अब त्यस्तो अर्डरहरू अब मेसिनबाट एक पिस दुई पिस बनाउन धेरै गाह्रो पर्छ। अब मेसिनबाट बनाउँदाखेरि त्यसको फ्रेम बनाउनु पर्यो, त्यसको धेरै खर्च हुन्छ कि अब हजारौँ पिसमा बनाउनु पर्ने हुन्छ। त्यस कारणले त्यो अवस्था छैन। अब यो हस्तकला अथवा हातले बनाउँदाखेरि चाहिँ अब जस्तो साइजको जस्तो डिजाइनको बनाउँदा पनि एउटा पिस दुईवटा पिस बनाउन पनि सजिलो हुन्छ र त्यसको कारणले गर्दा पनि अन्य देशहरूबाट विभिन्न संसारको जुनसुकै देशहरूबाट पनि विभिन्न प्रकारका छुरीहरू हुन्छ, विभिन्न प्रकारको तरवारहरू हुन्छ, त्यस्तै अन्य प्रकारका फलामका औजारहरू पनि एक दुई पिस दुई चार पिस बनाउनको लागि हाम्रै देशमा नेपालमै हाम्रो विश्वकर्माहरूलाई नै विभिन्न अर्डरहरू आइरहेको हुन्छ र यो एउटा चाहिँ हाम्रो विश्वकर्माहरूको लागि पनि एउटा खुसीको कुरा हो। र अहिले प्रायः जसो चाहिँ यो नेपालमै मात्र बनिन्छ खुकुरीहरू चाहिँ।
व्यापारिक विश्राम पश्चात पुनः स्वागत गर्दछु कार्यक्रममा। हामी न्यू गोर्खाली खुकुरी उद्योगमा आएर यसका सञ्चालकसँग गरिएको कुराकानीहरू तपाईँहरूलाई देखाइरहेका छौँ। कार्यक्रममा मैले फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रा व्यवसायी हुनुहुन्छ दीपक विश्वकर्माज्यू, उहाँलाई स्वागत गर्दछु कार्यक्रममा, पुनः स्वागत गरेँ।
हजुर, धन्यवाद।
तपाईँ खुकुरी उद्योग न्यू गोर्खाली खुकुरी उद्योगको ओनर मात्र होइन कि खुकुरी उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हो।
एउटा खुकुरी सङ्घको अध्यक्ष, एउटा सङ्घ चलाएर बसेको मान्छेले अहिले बजारमा भएका चाहिँ समस्याहरूलाई चिर्नका लागि के कस्ता पहल कदमीहरू तपाईँको सङ्घले गरिरहेको छ?
यसलाई चिर्नको लागि चाहिँ अहिले हाम्रो खुकुरी उद्योग व्यवसायमा चाहिँ यसलाई अलिकति हामीले कसरी यो पेसा बिस्तारै अब नयाँ आउने जेनेरेसनहरूले चाहिँ यसलाई छोड्दै गइरहेको अवस्था छ। यसलाई हामीले कसरी त्यसलाई आकर्षित गर्न सकिन्छ, कसरी नयाँ जेनेरेसनहरूलाई पनि हामीले यस पेसा व्यवसायमा चाहिँ लगाउन सकिन्छ, जसले गर्दा रोजगार पाउँछ, रोजगार पाइरहेको हुन्छ। त्यसमा हामीले यसलाई उत्पादन गर्दा कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने विषयमा नै हामीले लागिरहेका छौँ। र यसलाई हामीले अलिकति व्यवस्थित खुकुरीलाई अलिकति गुणस्तरहरू अब कति पाइन नहुने, कति अब अलिकति यसको बनावट डिजाइनहरू अलिकति त्यति राम्रो नहुने हुनाले यसलाई कसरी हामीले अलिकति गुणस्तर र यसलाई राम्रो तरिकाले कसरी बनाउन सकिन्छ भन्नेतर्फ पनि लागिरहेका छौँ। र यसलाई हामीले बजारलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई बजार अन्तर्राष्ट्रिय रूपमा कसरी अझ बढी हामीले चाहिँ सप्लाई गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ भन्नेतिर पनि हामी लागिरहेका छौँ।
हजुर, यो सङ्घको अध्यक्ष हुनुभएको कति भयो?
यसको लगभग 4-5 वर्ष भयो होला।
यो सङ्घले चाहिँ 4-5 वर्षमा के काम गरिरहेको छ, यसको मोटिभ के हो? पुरै यो सङ्घ स्थापना भएको छ, धरानमा भएका खुकुरीहरूको एउटा छाता सङ्गठन पनि होला यो।
हजुर।
यसको मोटिभ के हो?
यसको मोटिभ भनेको अब अघि मैले भनिहालेँ होइन, अब यसलाई कसरी चाहिँ हामीले अलिकति एउटा सङ्गठन हामी सम्पूर्ण मिलेर चाहिँ एउटा एकजुट भएर गर्नु र एक्लै भएर गर्नुमा धेरै अन्तर पर्छ। अब हामी एकजुट भएर गर्दाखेरि एक अर्कामा भएका ज्ञानका कुराहरू, एक अर्कामा सरसहयोगको भावना र यसलाई कसरी हामीले सबैजना मिलेर अझै यस खुकुरी व्यवसायलाई अझ राम्ररी फस्टाएर अथवा अन्तर्राष्ट्रिय बजारमा अझै कसरी लान सकिन्छ भन्ने तिरै हामीले लागिरहेको अवस्था छ।
धरानमा खुकुरी उद्योगको सङ्ख्या कति छ?
धरानमा खुकुरी उद्योगको सङ्ख्या लगभग 18-20 वटा होला।
18-20 वटा खुकुरी उद्योगहरू धरानमा छन्।
हजुर।
यो सबैको बजार भनेको अन्तर्राष्ट्रिय बजार नै हो।
अन्तर्राष्ट्रिय बजार।
अन्तर्राष्ट्रिय बजारमा माग चाहिँ कतिको छ? जे होस् हाम्रो सामानहरू 95% भन्दा बेसी उतै जाँदैछन् भनेपछि त्यहाँ माग कतिको छ?
माग चाहिँ अहिले अब 4-5 वर्ष भयो त्यति माग छैन। त्योभन्दा अगाडि चाहिँ मागहरू निकै राम्रो थियो। अहिलेको अवस्थामा चाहिँ अब ठिक ठिकै छ, व्यवसाय दुःख सुख चलिरहेछ, यस्तै छ अवस्था चाहिँ अहिले।
सरकारबाट खुकुरी उद्योगलाई केही सरसहयोगहरू या भनौँ केही त्यस्ता योजनाहरूमा पर्नु भएको छ तपाईँहरू?
अहिलेसम्म छैन। मैले 1-1.5 वर्ष अगाडि चाहिँ काठमाडौँमा उद्योग मन्त्रालयमा गएर चाहिँ हामीले यस खुकुरी व्यवसायलाई चाहिँ अलिकति आधुनिकरण गर्नको लागि विभिन्न औजारहरू चाहिने हुन्छ। अब यसको लागि यसलाई खरिद गर्नको लागि हामीसँग हाम्रो खुकुरी व्यवसायीहरूसँग चाहिँ अलिकति पर्याप्त मात्रामा पुँजी छैन र यसलाई चाहिँ अलिकति सरकारले पनि सहयोग गरिदिनु पर्यो भनेर हामीले गएका थियौँ। तर अब त्यहाँ मन्त्रालयमा जाँदाखेरि अब कर्मचारीले हुँदैन भन्ने, मन्त्रीले हुने हुन्छ भन्ने, अब त्यस्तै त्यस्तै भएर त्यत्तिकै अल्झिरहेको छ। अब अहिलेसम्म त्यो प्रकारको सहयोग चाहिँ भएको छैन हामीलाई।
जस तपाईँहरूले पहल गर्न चाहिँ छोड्नु भएको छैन?
पहल चाहिँ हामीले गरिरहेछौँ, तर अब त्यसको पुरै सहयोग चाहिँ हामीलाई आएको छैन अहिले।
फेरि पनि म खुकुरी उद्योग, हाम्रै खुकुरी उद्योग जुन गोर्खाली खुकुरी उद्योग छ त्यसैसँग सम्बन्धितमा आएँ। अबका दिनमा यो खुकुरी उद्योगको योजना के छ?
अबको दिनमा यस खुकुरी उद्योगको योजना चाहिँ अब अलिकति यसलाई गुणस्तरहरू पनि राम्रो बढाएर लाने, अलिकति अनि जुन मैले अघि कुरा गरेँ त्यो मेसिनहरू अलिकति आधुनिक मेसिनहरू अब चाइनामा पाउँछ, त्यो मेसिनहरूलाई लिएर अलिकति हामीले सहज तरिकाले कसरी उत्पादन गर्न सकिन्छ भन्ने नै हो।
अब खुकुरी उद्योगको आगामी दिनको कुराहरू तपाईँले सुनाउनु भयो। यो व्यवसायमा वर्तमान समयमा कति लगानी छ? तपाईँले यहाँ बाहेक बाहिर पनि उद्योग छ तपाईँहरूको, जुन कच्चा पदार्थहरू र मेटेरियलहरू बनाउने ल्याउने कामहरू गर्ने, कतिको लगानी लाग्छ? स्टार्ट गर्नलाई कतिको गाह्रो साह्रो छ यसलाई?
अब यसमा चाहिँ सुरु गर्नको लागि धेरै नै समस्या छ। अब अहिले हाम्रो देशमा अलिकति कामदारको अथवा कारीगरहरूको धेरै नै समस्या छ, किनभने अब सबैजना विदेश गइराख्नु भएको छ। अब त्यसमाथि पनि यो चाहिँ एउटा अलिकति खुकुरी उत्पादन गर्ने अलिकति मेहनत कडा परिश्रम गर्नुपर्ने भएको हुनाले यसमा मुख्य चाहिँ अलिकति कालीगढहरूकै समस्या छ, काम गर्ने व्यक्तिहरूकै समस्या छ। अरू त अब त्यस्तै उस्तै हो। अब गर्दै गएपछि बिस्तारै अब कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले फाइदा हुन्छ, कहिले घाटा हुन्छ, व्यवसाय गरेपछि त्यही हो, त्यसरी नै चलिरहेछ।
यो उद्योगमा अहिले कतिजना कर्मचारीहरू कार्यरत हुनुहुन्छ?
यो उद्योगमा अहिले लगभग 40-45 जना जति काम गरिराख्नु भएको छ।
45 जनालाई रोजगारी दिइराख्नु भएको छ। रोजगार लिने व्यक्तिहरू कतिको भनौँ न उहाँहरूको पारिश्रमिक कुन आधारको छ या कतिको खर्च हुन्छ त्यसमा?
पारिश्रमिक चाहिँ अब अलिकति मेहनत अनुसार अथवा दुःख गरे अनुसार राम्रै छ। अब लगभग 30-35 हजारदेखि 60-70, 80 हजारसम्म कमाउनुहुन्छ। अलिकति सिप भएको, अलिकति छिटो गर्ने, अलिकति राम्रो, अलिकति मेहनत भएको सामानहरू बनाउनेहरूले राम्रै आम्दानी गर्नुभएको छ यसबाट।
भनेपछि यतिका जनालाई रोजगारी दिनुभएको छ, यत्रो रूपमा तपाईँहरूले चाहिँ भनौँ न पारिश्रमिक पनि दिइराख्नु भएको छ र कमाइ पनि भइराखिरहेछ। यसरी एउटा उद्योगले यतिका मान्छेलाई रोजगारी दिँदाखेरि तपाईँहरूले अहिले चाहिँ सरकारबाट रिवार्ड नपाउँदाखेरि भनौँ न, सहयोगहरू नपाउँदाखेरि खल्लो महसुस हुँदैन तपाईँहरू, अलिकति उत्प्रेरित नहुने खालका क्रियाकलापहरू हुँदैन?
त्यस्तो त अहिले अब भएको छैन। अब सरकारबाट सहयोग त पाएको छैन। अब बिस्तारै अब त्यसको लागि पनि पहल गर्नुपर्छ, पाइन्छ होला।
हामी कार्यक्रमको अन्त्यमा छौँ। टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई या भनौँ सरकारसँग सम्बन्धित व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो खुकुरी एउटा व्यवसाय पनि एउटा अहिले पछिल्लो समयमा सङ्कटमा पर्दै गइरहेछ। यसलाई अब सम्बन्धित निकायले चाहिँ बेलैमा अलिकति सरकारले अलिकति सहयोग नगरेको खण्डमा बिस्तारै अब यो खुकुरीहरू चाहिँ अब नेपालको एउटा हतियार भन्ने जुन हामी भन्दछौँ त्यो एउटा इतिहासमै रहने सम्भावना हुन्छ र त्यस कारणले गर्दा यसलाई सम्बन्धित निकायहरूले चाहिँ बेलैमा अलिकति सहयोग गरेर यस व्यवसायलाई कसरी हामीले चाहिँ बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ यसमा सम्मिलित गराएर चाहिँ यसलाई आधुनिक तरिकाले कसरी उत्पादन गर्न सकिन्छ, सहज तरिकाले कसरी उत्पादन गर्न सकिन्छ र अन्तर्राष्ट्रिय रूपमा यसको बजार चाहिँ व्यवस्थापन गर्न सरकारी तर्फबाट पनि अलिकति कसरी सहयोग हुन्छ पहल गर्नको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र एरिना टेलिभिजनलाई पनि सानो एउटा खुकुरी सम्बन्धी कार्यक्रम चाहिँ लिएर मलाई पनि अलिकति दुई चारवटा कुरा सोधिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी न्यू गोर्खाली खुकुरी उद्योगमा आएर यो कार्यक्रमलाई सञ्चालन गऱ्यौँ। उद्योगको बारेमा, यो खुकुरी उद्योग अहिले कुन अवस्थामा छ, नेपालको एउटा इतिहाससँग सम्बन्धित पनि छ खुकुरी, खुकुरी उत्पादन र यो बजारहरू के कस्तो छ, यसलाई कस्ता खालका सहयोगहरूको आवश्यकता छ र मार्केट कतिको छ भन्ने कुरामा आज छलफल गऱ्यौँ। आशा छ तपाईँले यसबाट केही लाभ उठाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले हाम्रो कार्यक्रमको ठेगानामा पठाउन सक्नुहुनेछ, त्यसलाई हामी सही स्थान दिनेछौँ भन्दै म लगायत मेरो क्यामेराम्यान कुशल कार्कीलाई आजका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।